यदि तपाईँ कोरियामा हुनुहुन्छ र तपाईँ कुनै पनि ठाउँमा तपाईँले फ्याक्स गर्नुपर्ने भयो भने त्यस्तो अवस्थामा तपाईँले आफ्नै मोबाइलबाट कसरी फ्याक्स गर्ने भन्ने बारेमा तपाईँलाई आजको भिडियो अन्तर्गत रहेर सिकाउने छु। यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले तपाईँको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानुहोला। सिम्पली गुगल प्ले स्टोरमा गइसकेपछि सर्च बारमा तपाईँले मोबाइल फेक्सु भनेर टाइप गर्नुहोला। यसरी टाइप गरिसकेपछि सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ यो एपलाई, अर्थात् आइकन चेक गर्नुहोला। सिम्पली यो एपलाई चाहिँ डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको छु। त्यसपछि तपाईँले यसलाई ओपन गर्नुहोला। सिम्पली मैले ओपन गरेँ। ओपन गरिसकेपछि यहाँनिर चाहिँ थासी फोजी आन्गी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँनिर टच गर्नुहोला। फेरि वाइल युजिङ the एपमा टच गर्नुहोला। फेरि एलाउमा टच गर्नुहोला। फेरि एलाउमा टच गर्नुहोला। यति गरिसकेपछि यहाँनिर तपाईँले केही टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले छन्से ठोङ्गी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टिकमा लगाइदिनु भयो भने अटोमेटिक सबै टिकमा लाग्छ। अथवा तपाईँले यो भित्र केही हेर्न चाहनुहुन्छ भने टर्म एन्ड कन्डिसनहरू तपाईँले राम्रोसँग हेर्न पनि सक्नुहुन्छ। यसरी तपाईँले टर्म एन्ड कन्डिसनलाई एग्री गरिसकेपछि थाउम भनेर देख्न सक्नुहुन्छ स्क्रिनको सबैभन्दा तल, यसमा टच गर्नुहोला। त्यसपछि हामी दोस्रो स्टेपमा छौँ। दोस्रो स्टेपमा हामीले सिन्ग्यु खाइब भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले सिन्ग्यु खाइबमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि ठाउँ भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले ठाउँमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले कुनै पनि एउटा फ्याक्स नम्बरलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको फ्याक्स नम्बर सिम्पली एउटा सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि ठाउँ भनेर देख्न सक्नुहुन्छ। सिम्पली ठाउँमा टच गर्नुहोला। यदि गरिसकेपछि थुङ्रोक भनेर देख्न सक्नुहुन्छ। सिम्पली थुङ्रोकमा टच गर्नुहोला। त्यसपछि ने मोबाइल फेक्सु भनेर आउँछ। यो चाहिँ सिम कार्डमा सेभ गर्दा हुन्छ। म चाहिँ सेभ गरेँ यसरी। त्यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि फेरि ओके गर्नुहोला। यस्तो प्रकारले तपाईँले सजिलैसँग मोबाइल फ्याक्सको चाहिँ रजिस्टर गर्न सक्नुहुनेछ। अब चाहिँ कसरी सेन्ड गर्ने त भन्ने बारेमा तपाईँलाई प्रोपर जानकारी दिँदैछु। अब चाहिँ हामी कसरी फ्याक्स गर्ने भन्ने बारेमा सिक्दैछौँ। सबैभन्दा लास्ट स्टेपमा छौँ। त्यसको लागि भने सिम्पली तपाईँ यहाँनिर चाहिँ साजिन मुन्स र छम्बु भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले पठाउनु पर्ने डकुमेन्ट चाहिँ कुन ठाउँमा सेभ गरेर राख्नुभएको छ त्यो ठाउँमा जानुपर्ने हुन्छ। त्यसको लागि मैले चाहिँ ग्यालरी भनेर देख्न सक्नुहुन्छ। मैले चाहिँ ग्यालरीमा राखेको हुनाले सिम्पली ग्यालरीमा टच गरेँ। ग्यालरीमा टच गरिसकेपछि मैले एउटा डकुमेन्टलाई सेलेक्ट गरेँ। त्यसपछि एड गर्छु साथीहरू। यसरी डकुमेन्टलाई एड गरिसकेपछि कुन कुन डकुमेन्ट चाहिँ पठाउनु पर्ने त्यो तपाईँले यसरी हाइलाइट गर्नु, यसलाई यसरी सेलेक्ट गर्नुहोला, यसको साइजलाई मिलाउनु होला। यदि गरिसकेपछि राइटको आइकन देख्न सक्नुहुन्छ। सिम्पली यो आइकनमा टच गर्नुहोला। त्यसपछि य भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यदि गरिसकेपछि यो सेन्ड गर्दा चाहिँ डकुमेन्ट ब्ल्याक एन्ड व्हाइटमा जाने भएकोले कस्तो देखिन्छ भनेर हेर्नको लागि भने मिरी फोगी भनेर देख्न सक्नुहुन्छ। सिम्पली मिरी फोगीमा टच गर्नुहोला। यसमा टच गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो डकुमेन्ट चाहिँ यस्तो तरिकाले ब्ल्याक एन्ड व्हाइटमा जाने रहेछ। त्यसपछि अब चाहिँ सेन्ड गर्नको लागि भने यहाँ देख्न सक्नुहुन्छ फात्नुन साराम फेक्सु बनो इब्रियक भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँनिर चाहिँ फ्याक्स नम्बर राख्नुपर्ने हुन्छ। म सिम्पली राखेँ। यसरी राखिसकेपछि फेक्सु फाल्सुङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले फेक्सु फाल्सुङमा टच गर्नुपर्ने हुन्छ। यस्तो तरिकाले यहाँ देख्न सक्नुहुन्छ मेरो सेन्ड भइरहेको छ। यस्तो तरिकाले तपाईँले सेन्ड गरिसकेपछि तपाईँको डकुमेन्ट चाहिँ सेन्ड भयो कि भएन भनेर हेर्नको लागि भने फाल्सुङ नेयक भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गर्नुभयो भने यहाँनिर चाहिँ फाल्सुङ जुङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो चाहिँ सेन्ड भइरहेको छ। यदि तपाईँको सेन्ड भइसकेपछि चाहिँ यहाँ तपाईँले फाल्सुङ वाल्यो भनेर देख्न सक्नुहुन्छ। यस्तो तरिकाले तपाईँले चाहिँ आफ्नो फ्याक्स चाहिँ तपाईँले सजिलैसँग सेन्ड गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै साथीहरू। आजको भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई आफ्नो मोबाइलबाट कसरी फ्याक्स गर्ने भन्ने बारेमा तपाईँलाई सिकाएँ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यदि तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले इन्स्टाग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँ जोडिन सक्नुहुनेछ। आगामी दिनहरूमा यस्तै यस्तै काम लाग्ने युजफुल टिप्सको साथमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त, बाई।